दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। उपप्रधान एवं गृहमन्त्री रबि लामिछाने र मलेसियाका गृहमन्त्री सैफुद्दिन नसुद्दिन इस्माइल बीच टेलिफोन संवाद भएको छ। यी दुई देशका गृहमन्त्री बीचको टेलिफोन संवाद खास गरेर दुई देशका सुरक्षा सवाल र नेपालबाट फरार भएका सहकारी ठगका रूपमा चर्चित पात्र जीबी राईको खोजी बारेमा विशेष संवाद भएको जानकारी प्राप्त भएको छ। गृहमन्त्रीको सचिवालयले यो जानकारी सार्वजनिक गराएको छ। यो सँगै नेपालका प्रहरी महानिरीक्षक र मलेसियाका प्रहरी प्रमुख बीचमा पनि एउटा कार्यक्रममा प्रत्यक्ष संवाद भएको जानकारी पनि बाहिरिएको छ। इन्टरपोललाई सक्रिय बनाइसकिएको अवस्थामा पनि अहिलेसम्म जीबी राई पक्राउ नपर्नु र सहकारी प्रकरणमा गृहमन्त्री रबि लामिछानेलाई मुछेर विभिन्न खालका समाचारहरू प्रकाशित हुनु र नेपाली काङ्ग्रेसले संसद अवरोध गरिरहनु, यस्ता खालका गतिविधिहरू भइरहेका बेलामा यो समाचार बाहिरिएको छ। मलेसियाका गृहमन्त्रीसँग गृहमन्त्री रबि लामिछानेले संवाद गर्नुपर्ने अरू खासै सन्दर्भ नहुन सक्छ। जीबी राईकै खोजीलाई प्राथमिकतामा राखेर गृहमन्त्री रबि लामिछानेले संवाद गर्नुभएको हो भन्ने कुरा स्पष्ट छ। मलेसियाका गृहमन्त्रीले आफ्नो ट्विट एकाउन्टमा नेपालका गृहमन्त्री रबि लामिछानेसँग संवाद भएको कुरा खुलासा गर्नुभएको छ। उता मलेसियाका गृहमन्त्रीबाट खुलासा भएको छ भने यतातिर गृहमन्त्रीको स्वकीय सचिवालयले यो कुरालाई पुष्टि गरेको छ। यसले आशा जगाएको छ कि नेपाल सरकार जीबी राईको खोजीमा सक्रिय भइरहेको छ। इन्टरपोललाई धेरै पहिले नै सक्रिय गराइसकेको हो र इन्टरपोलले पनि जीबी राईको खोजी तीव्र रूपमा गरिरहेको छ। विभिन्न सहरहरूमा सहकारी खोलेर सहकारीहरूमा निक्षेपकर्ताहरूको रकम आकर्षित गरेर ती निक्षेपकर्ताहरूको रकम हिनामिना गरेर बेपत्ता भएका जीबी राई नेपाली जनताका बीचमा खोजीका पात्र भएका छन्। उनी संसारको जुनसुकै कुनामा लुकेर बसेको भए पनि अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलले जुनसुकै हालतमा पनि जीबी राईलाई पक्राउ गर्न सक्ने हुन्छ। इन्टरपोल नै असफल भयो भने संसारकै निम्ति आश्चर्य मान्नुपर्ने हुन्छ, जीबी राईलाई इन्टरपोलले पनि पक्राउ गर्न सकेन भनेर एउटा अर्को मान्यता स्थापित हुन सक्नेछ। यता नेपाली काङ्ग्रेसले आगामी यही वैशाखको 28 गतेदेखि हुन गइरहेको संसद अधिवेशनमा रबि लामिछानेका विरुद्धमा सशक्त कदम उठाउने निर्णय गरिरहेको छ। उसले जसरी पनि अहिलेको सत्ता समीकरणलाई ढाल्ने, यसलाई विघटन गराउने र आफ्नो नेतृत्वमा सरकार निर्माण गर्ने खेल तीव्र बनाइरहेको छ। त्यसको निम्ति पहिलो निशाना नै रबि लामिछानेलाई बनाइरहेको छ। रबि लामिछानेले भने मैले हिजो पनि चर्चा गरिसकेको छु, विगतकालमा भएका नेपाली काङ्ग्रेसले पटक पटक सरकारको नेतृत्व गरिरहेका बेला अथवा अन्य दलहरूको नेतृत्वमा सरकार भएको र त्यो बेलामा नेपाली काङ्ग्रेसका तर्फबाट सम्हाल्दै आएका मन्त्रालयहरू मातहतबाट भएका भ्रष्टाचारजन्य गतिविधिहरू, व्यथितिजन्य कामहरू छानबिनको दायरामा रबि लामिछानेले अनुसन्धान गरिरहेका छन्। त्यो अनुसन्धानका क्रममा कतिपय नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू, जानकारीमा आएअनुसार त अझ नेपाली काङ्ग्रेसका धेरैजसो नेताहरू भ्रष्टाचारका काण्डमा तानिने सम्भावना बलियो देखिएको छ। सबैभन्दा चर्चित विषय नक्कली भुटानी शरणार्थी प्रकरण छँदैछ। यो सन्दर्भमा नेपाली काङ्ग्रेसका धेरै नेताहरू मुछिएका छन्। त्यो बाहेक विमान खरिद प्रकरण एक पटक होइन धेरै पटक भए, ती विमान खरिद प्रकरणमा नेपाली काङ्ग्रेसका नेताहरू धेरै नै बदनाम भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गिरिजा प्रसाद कोइराला समेतले बयान दिएको एउटा इतिहास समेत बनिसकेको अवस्था छ। त्यसले गर्दा नेपाली काङ्ग्रेसका नेताहरू आफूहरू विरुद्ध गृहमन्त्री रबि लामिछाने आक्रामक रूपमा जाँदैछन्, आक्रामक रूपमा प्रस्तुत हुँदैछन् भन्ने जानकारी पाएर पनि रवि लामिछानेलाई जसरी पनि ढाल्ने प्रयासमा लागिरहेको कुरा बुझ्न कठिन छैन। यसैबीच नेपाली काङ्ग्रेसको अहिलेको समीकरणलाई ढाल्ने क्रियाशीलताका बीचमा नेपालका साना साना राजनीतिक पार्टीहरू विखण्डनको लहर चलेको छ। त्यो विखण्डनको लहर अन्तर्गत सबभन्दा पहिलो प्रभाव जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाललाई विघटनको सङ्घारमा पुर्याइसकिएको छ। आज मात्रै सो पार्टीका वरिष्ठ नेता अशोक राईले 8 जनाको नाम पेश गर्नुभएको छ, तर 7 जनाको मात्र दस्तखत भएको छ। 7 जनाको दस्तखत भएको नामसहित नयाँ पार्टी जनता समाजवादी पार्टी मात्र राखेर उहाँले दर्ता प्रक्रियालाई अगाडि बढाइसक्नु भएको छ। यता उपेन्द्र यादव स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको अवस्थाबीच अमेरिकाको भ्रमणमा जानुभएको थियो। हिजो मात्र उहाँ अमेरिकाबाट नेपाल आइपुग्नु भएको छ। नेपाल आइपुग्दै गर्दा उहाँले आफ्नो पार्टी विभाजनको दुर्घटनामा परिसकेको खबर सुन्नुभएको छ। यो खबर सुनिसकेपछि उहाँको क्रियाशीलता पक्कै पनि हुन्छ। अब आज दिनभरिमा उहाँले के गर्नुहुने हो, कसरी यो गतिविधिलाई सम्हाल्नुहुने हो, त्यो हेर्न बाँकी नै छ। यो प्रतीक्षाको विषय हो। यो जनता समाजवादी पार्टी नेपालमा देखा परेको विघटन पनि अहिलेको सत्ता समीकरणलाई तलमाथि पार्ने खेल अन्तर्गत हुन सक्छ, यो आकलन गरिएको छ। किनभने अशोक राई नेतृत्वको नयाँ पार्टी बन्न खोजिरहेको छ सो पार्टी र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल एउटै धारमा जाने अवस्था भइदिएको भए विभाजनको आवश्यकता अवश्य पनि हुने थिएन। उता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरिरहनु भएको छ। भेटवार्ता गरिसकेपछि उहाँले जो प्रस्ताव राख्नुभयो त्यो प्रस्तावमा कुनै दम नभएको जवाब केपी ओलीले उहाँलाई दिइसक्नु भएको छ। केपी ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव शेखर कोइरालाले दिनुभएको र केपी ओली पहिले प्रधानमन्त्री त्यसपछि शेखर कोइराला प्रधानमन्त्री बन्ने भन्ने खालको सन्दर्भ लगेर जाँदा केपी ओलीले प्रष्ट रूपमा भनिदिनुभयो, संसदीय दलको नेता नभएर तपाईँ कसरी नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री बन्नुहुन्छ? यो प्रश्नको जवाफ शेखर कोइरालाका तर्फबाट केपी ओलीलाई म संसदीय दलको नेतामा पनि निर्वाचित हुन्छु भन्ने कुरा राखेपछि संसदीय दलको नेता नबन्दै म प्रधानमन्त्री बन्छु भनेर तपाईँ संवादको निम्ति आउनु कुनै अर्थपूर्ण छैन भन्ने किसिमबाट जवाफ दिएको छ। अहिलेको यो समीकरणबाट बनेको सरकारले केही रूपमा देशको आवश्यकतालाई सम्बोधन गर्न खोजिरहेको छ, जटिल जटिल मुद्दाहरूमा प्रवेश गरिरहेको छ। 100 दरको नेपाली नोटमा लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायतको जो चुच्चे नक्सा भनेर चर्चित छ त्यो नक्सालाई समेट्ने निर्णय गरेको छ। नक्सा समेटिएको नोट प्रकाशनमा पठाइसकेको छ र भ्रष्टाचार विरुद्ध पनि अलि सशक्त ढङ्गले कदम अगाडि बढाउने तयारीका साथ गृह मन्त्रालयलाई अग्रसर गराइरहेको छ। गृह मन्त्रालयकै तर्फबाट 77वटै जिल्लामा सहकारीका निक्षेपकर्ताहरूको नामावली र सहकारीहरूको नामावली माग गरिरहेको छ गृह मन्त्रालयले। त्यसै गरी गृह मन्त्रालयले अन्य वित्तीय क्षेत्रका लघुवित्त पीडितहरूको नामावली र त्यसै गरी अन्य विभिन्न वित्तीय क्षेत्रका जनतालाई लुट्ने खालका गतिविधिहरू जो भइरहेका छन् ती गतिविधिहरूको नामावली पठाउने भनेर प्रमुख जिल्ला अधिकारीको नाममा पत्राचार समेत गरिसकेको अवस्था छ। यसले स्पष्ट सङ्केत गरिरहेको छ कि अहिलेको प्रचण्ड नेतृत्वको सरकार अथवा गृहमन्त्री रवि लामिछानेको माध्यमबाट देशमा भइरहेका विकृति, व्यथिति र विसङ्गतिहरूको विरुद्धमा सशक्त ढङ्गले अगाडि बढ्न खोजिरहेको सङ्केत गरिरहेको छ। यो परिस्थितिलाई प्रमुख प्रतिपक्षी पार्टीको हैसियतबाट नेपाली काङ्ग्रेसले सहजीकरणको भूमिकामा आफूलाई प्रस्तुत गर्नुपर्ने हो। किनभने जुनसुकै पार्टीले सरकारको नेतृत्व गरे पनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नेपाली जनताको निम्ति सुशासन, नेपाल राष्ट्रको राष्ट्रिय स्वाधीनताको रक्षा, यो दुईटा कुरालाई महत्त्व दिएर अगाडि बढ्ने, सुशासनका निम्ति के के कामहरू गर्नुपर्ने हो ती कामहरूमा अग्रसरता देखाउने र ती कामहरूमा प्रमुख प्रतिपक्षी दलको हैसियतबाट नेपाली काङ्ग्रेसले सरकारलाई घचघच्याउने हो। तर नेपाली काङ्ग्रेसको काम के भइरहेको छ त भनेपछि यो नयाँ समीकरणबाट नयाँ सत्ता निर्माण भइसकेपछि यो सरकारलाई कसरी ढाल्ने, यो सरकारलाई ढालेर आफू सत्तामा कसरी पुग्ने, यो नेपाली काङ्ग्रेसको दिवा स्वप्नले गर्दा यो अहिलेको संसदीय पद्धति, जो पद्धतिले गर्दा गणतन्त्रलाई समेत बदनाम गरिरहेको छ, यो निर्वाचन प्रणालीप्रति जनतामा वितृष्णा पैदा भइरहेको छ, जनतामा यो व्यवस्थाप्रति नै आक्रोश पैदा भइरहेको छ, सबै राजनीतिक दलहरूप्रति वितृष्णा पैदा भइरहेको छ। यो परिस्थितिबाट नेपाली जनतालाई अलिकति भए पनि सुशासनको प्रत्याभूति दिलाउने गरिकन नेपाली काङ्ग्रेसले पनि दबाब सिर्जना गर्ने, सरकारमा सम्मिलित राजनीतिक दलहरूले पनि केही गर्न खोजेका छन् भनेर नेपाली जनताका बीचमा सन्देश प्रवाह गर्ने गतिविधिहरू गर्न किन सकिँदैन? यसतर्फ सबै संसदवादी राजनीतिक धारका नेताहरू जो संसदमा प्रतिनिधित्व गर्नुहुन्छ, सबै राजनीतिक दलका नेताहरूले यसतर्फ गम्भीरतापूर्वक ध्यान दिनुपर्ने होइन र राजनीतिक दलका नेताहरूले यो विषयमा गम्भीर मन्थन गर्न जरुरी छ। अन्यथा राजनीतिक दलहरूले आफ्नो पार्टीको विकल्पमा अथवा राजनीतिक दलका नेताहरूको विकल्पमा सशक्त रूपमा अन्य वैकल्पिक व्यक्तित्वहरू, वैकल्पिक पार्टीहरू पनि उदाइरहेका छन् भन्नेतर्फ गम्भीरतापूर्वक ध्यान पुर्याउन जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।